नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन कुलेश्वर सानेपा क्षेत्रबाट। र अहिले हामी छौँ बागमती र विष्णुमतीको सङ्गम स्थल यो कुलेश्वर क्षेत्रमा। र आजको यो भिडियोमा हामी विष्णुमती कोरीडोर सडक कुलेश्वरदेखि बालाजुसम्मको स्थिति के छ, पछिल्लो समय चाहिँ परोपकार डल्लु क्षेत्रमा चाहिँ कालोपत्रे गरिएको थियो, टपअप गरिएको थियो, अहिले अवस्था के छ त्यो हेर्दै बालाजुसम्मको अपडेट भिडियो चाहिँ यहाँहरूसम्म प्रस्तुत गर्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै अब हामी कुलेश्वर विष्णुमती पुलबाट अगाडि बढ्ने क्रममा छौँ। र हामी देख्न सक्छौँ हाम्रो ठिक अगाडिपट्टि काठमाडौँ महानगरको वातावरण व्यवस्था विभाग। र अब हामी अगाडि बढ्ने क्रममा वातावरण व्यवस्था विभाग समीपको क्षेत्रमा यस्तो देखिएको छ पिच सडक। र यहाँ चाहिँ सानो सेक्सन एकदम राम्रो छ। र यता काठमाडौँ महानगरले पनि यो भित्र क्षेत्रमा चाहिँ केही सुधार चाहिँ अवश्य गरेको छ, रङरोगन गरेको छ। क्षेत्रमा वरिपरि यसरी पिच पनि गर्यो सडक। विष्णुमती कोरीडोर परियोजना अन्तर्गत हामी हेर्न सक्छौँ यहाँ चाहिँ यसरी ओपन जिमहरू पनि राखिएका छन्। र सडक कालोपत्रे यो त पहिल्यै भइसकेको थियो र यहाँ चाहिँ अझै ब्युटिफिकेसनका कामहरू अझै अधुरै रहेका छन्। र ती लगायत यो साइडमा हामी हेर्न सक्छौँ टेवा पर्खालहरू पनि बनाउन जरुरी छ। र यो सेक्सनमा कुलेश्वरदेखि कालीमाटी टेकुसम्मको क्षेत्रमा चाहिँ कोरिडोरको काम बाँकी नै छ र उता साइडमा भने अझै काम हुन सकेको छैन। विष्णुमती कोरीडोर टेकुदेखि कुलेश्वर बायाँ साइडतर्फ हामी हेर्न सक्छौँ सडक कच्ची नै छ, काम हुन सकेको छैन। र सो भन्दै अहिले हामी आएका छौँ विष्णुमती पुल टेकु कालीमाटी जोड्ने यो पुलको क्षेत्रमा। र हामी अगाडि देख्न सक्छौँ पुल कट्ने बित्तिकै अब हामी परोपकारतर्फ चाहिँ पुग्नेछौँ। र यसरी चाहिँ यहाँ ब्ल्याक टप्स चाहिँ रिटप गर्ने काम भइरहेको छ र पुरानो कालोपत्रेमाथि यसरी चाहिँ कालोपत्रे सडक चाहिँ बनाउन लागि छ। र सो क्रममा अहिले चाहिँ हामी हेर्न सक्छौँ बायाँतिर चाहिँ काम सम्पन्न भएको छ भने दायाँतिर अलिकति काम अधुरो बाँकी छ। र अब यता विष्णुमतीको यो परोपकार क्षेत्रको हामी हेर्न सक्छौँ यो पनि आर्क पुल, आर्क पुलको काम पनि लगभग 3 वर्ष अगाडि चाहिँ सम्पन्न भएको हो र यस्तो देख्न सक्छौँ हामी। र यता हेर्न सक्छौँ यहाँ काठमाडौँ महानगरले चाहिँ चराचुरुङ्गीहरूको लागि यस्तो गुँडहरू पनि बनाएको छ, आर्टिफिसियल गुँडहरू यसरी बनाइएको छ। र पुरानो पुल नयाँ पुल यो परोपकार क्षेत्रको हेरिसकेपछि अब हामी अगाडि बढ्दैछौँ। र यहाँ भने यसरी चाहिँ कालोपत्रे दुवै साइडमा चाहिँ सम्पन्न भइसकेको छ। र यसरी कालोपत्रे टपअप गरिसकेपछि विष्णुमती कोरीडोर यस्तो देखिएको छ र सडक स्मुथ छ। र हामी देख्न सक्छौँ बायाँतर्फ चाहिँ यो गाडी पार्किङ पनि भइरहेका छन् र यसरी जथाभावी पार्किङ गर्नु पनि दिनु हुँदैन र यसमा पनि एक्सन लिनुपर्दछ भन्न चाहन्छौँ। र सडक फराकिलो बनाइयो, कालोपत्रे रिटप पनि गरियो र बायाँ साइडमा भने कन्टिन्युस रूपमा चाहिँ पार्किङ गर्न दिइयो भने सडक चाहिँ विस्तार गरेको यस्तो बनाएको सार्थकता पाउँदैन र कोरीडोर सडकमा यसरी पार्किङ गर्न चाहिँ दिनु हुँदैन भन्दै अब हामी अगाडि बढ्दैछौँ। र नयाँ पुलमा चाहिँ आएका छौँ हामी र हेर्न सक्छौँ यता नयाँ पुलको दृश्य। यो पनि अर्को आर्क पुल हो बागमती विष्णुमती कोरिडोरको। र यता पुरानो पुल, सार्वजनिक शौचालय र यता हेर्न सक्छौँ हामी विष्णुमती कोरिडोरको पुष्पलाल मेमोरियल पार्क हेर्दै हामी अगाडि बढिरहेका छौँ। र यता पनि हरियाली बायाँ साइडमा राम्रो छ, पार्कहरू बनाइएको छ, बास्केटबल खेल्नको निम्ति कोर्ट बनाइएको छ, ओपन जिम छ, यात्रु प्रतीक्षालय जस्तो ठाउँहरू छन् र आदि इत्यादि। यसरी नदी किनारमा चाहिँ यस्ता संरचनाहरू बनाएपछि भविष्यमा चाहिँ अनधिकृत संरचनाहरू चाहिँ बन्ने छैनन् र त्यसको फाइदा चाहिँ स्थानीयहरूले पनि उठाउनेछन् र पार्कमा चाहिँ व्यायाम गर्न, हिडुल गर्न सर्वसाधारणले पाउनेछन्। र साथसाथै पछिका दिनहरूमा चाहिँ यहाँ चाहिँ अनधिकृत संरचना बनाएर सुकुम्बासीको समस्या हुने छैन। त्यही भएर पनि यस्ता कार्यक्रमहरू चाहिँ महानगरले, नेपाल सरकारले चाहिँ अघि बढाउनु पर्दछ भन्ने चाहिँ हाम्रो विचार हो। र हामी यता हेर्न सक्छौँ नयाँ बजारतर्फ जाँदाको दृश्य। यहाँ पनि यसरी एक लेयरको कालोपत्रेको काम सम्पन्न भइसकेको छ। यहाँ पनि पुरानै कालोपत्रेको माथि यसरी चाहिँ कालोपत्रे गरिएको हो। र क्षेत्रपाटी ढल्कु एरियामा चाहिँ आएका छौँ, ढल्कु काठमाडौँ। र फेरि हामी बायाँतर्फ विष्णुमती कोरिडोरतर्फ जाँदैछौँ र अगाडि गइयो भने नयाँ बजार सोह्रखुट्टेतर्फ जान सक्छौँ भने अब हामी यहीँ बायाँ लागेर चाहिँ फेरि विष्णुमती कोरिडोरमा आएका छौँ, किनभने यता बिचमा शोभा भगवती मन्दिर क्षेत्रमा चाहिँ बाटो चाहिँ छिचोल्न नसकेका कारण यसरी चाहिँ थोरै घुमाउरो चाहिँ हुन्छ विष्णुमती कोरीडोर। र यसरी बाटो बनाउँदा चाहिँ पुराना मठ मन्दिरहरू पनि विचार गर्नुपर्ने हुन्छ र स्व भगवती मन्दिरलाई चाहिँ सम्मान गर्दै बाटो चाहिँ यसरी घुमाइएको हो। र अब हामी बालाजु हुँदै गङ्गबुसम्म गएर चाहिँ भिडियो अन्त्य गर्नेछौँ र सो क्रममा पछिल्लो चेन्जेसहरू के भएका छन् विष्णुमती कोरिडोरमा त्यो हेर्दै अघि बढ्नेछौँ। र यो हो ढल्कुपछि खुसीबु क्षेत्र र यहाँ पनि यो कालोपत्रे पुरानै हो र ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ अझै बनाउनु पर्ने देखिएको छ। र यताको ब्युटिफिकेसनको कामहरू बायाँ साइडमा धेरै काम हुन अझै बाँकी नै रहेको छ र यहाँ चाहिँ सरसफाइको काम पनि त्यति राम्रोसँग अगाडि बढेको देखिएन। र काठमाडौँ महानगरलाई हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाह्यौँ, विष्णुमती कोरिडोरमा चाहिँ सरसफाइको जरुरी भयो भन्दै हामी आह्वान गर्न चाहन्छौँ। र यता भने अलिकति केही परिवर्तन, केही व्यवस्थित भने देखिएको छ, तर हेर्न सक्छौँ हामी निकै साँघुरो छ किनार र फुटपाथ पनि सानो छ र विष्णुमतीलाई चाहिँ एउटा क्यानल जस्तो गरेर चाहिँ बगाइएको छ। र अहिले त ठिकै छ, तर बाढी आउँदा चाहिँ अलि यो क्षेत्र नै जोखिममा पर्ने गर्दछ र त्यो पनि हेक्का राख्नु पर्दछ। र तिहार पनि अब सिद्धिसकेको अवस्था र अब छठ पर्वको लागि मानिसहरू तयारी अघि बढाइरहेको र विशेष गरी तराईमा हुने यो पूजाको लागि धेरै मानिसहरू काठमाडौँ छोडेर तराईतर्फ पनि लागिसकेका छन्। र यसरी नेपालमा दसैँपछि तिहार, तिहारपछि छठ गर्दै लगभग लगभग एक महिना जस्तै देश चाहिँ चाडपर्वमा रमाउने गरेको छ। र चाडपर्वमा रमाइसकेपछि मानिसहरूलाई स्कुल जान, कलेज जान, अफिस जान चाहिँ अलि दिक्क लाग्ने गर्दछ र तुरुन्तै दिमागले आफ्नो मनले चाहिँ सोच्दैन। मन चाहिँ के चाहन्छ भने अझै भ्याकेसनमा बसिराखौँ, अझै घुम्न पाऊँ, अझै चाडपर्व मनाएर घरमै साथीभाइहरूसँग परिवारसँग बस्न पाऊँ भन्ने गर्दछ। तर यथार्थमा भने त्यो सम्भव हुँदैन, किनभने सबैले काम गर्नुपर्दछ, फेरि आफ्नै दिनचर्यामा पनि अघि बढ्नुपर्दछ। र सो भन्दै अहिले हामी बालाजुमा चाहिँ आएका छौँ। अब बालाजुबाट अगाडि बढ्दै गङ्गबुतर्फ अघि बढ्दैछौँ। बालाजुबाट अब गङ्गबुतर्फ लाग्दाको दृश्य मैपीमा चाहिँ आएका छौँ हामी अब। र विष्णुमती कोरिडोरको मैपी क्षेत्रमा चाहिँ आएका छौँ। र मैपीबाट गङ्गबु जाँदा चाहिँ धेरै यहाँ काम हुन बाँकी रहेछ र बायाँतर्फ सुकुम्बासी बस्तीहरू चाहिँ विस्थापित गरेर विष्णुमती कोरिडोरहरूको सार्थकताको काम अघि बढाउन बाँकी नै छ भने दायाँतर्फ चाहिँ यसरी सडक चाहिँ बनेको छ, तर अझ यहाँ पनि एकदमै अव्यवस्थित चाहिँ देखिन्छ, किनभने बायाँ साइडमा ब्युटिफिकेसनका कामहरू, टेवामा लगाउने कामहरू पनि अघि बढेको छैन र एकदमै फोहोर चाहिँ यहाँ देखिरहेको छ अहिले। र नदी पनि त्यस्तै फोहोर छ, वरिपरि सडकहरू यस्ता स्थलहरू पनि यहाँ एकदमै फोहोर देखिन्छन् र दुर्गन्धित पनि छन् अहिले। र यस्तो लाग्दछ यहाँ पुरै ढल मात्रै बगिरहेको हो। अस्ति पानी अलि ठुलो भोल्युममा हुँदा चाहिँ राम्रै देखिएको थियो, गन्ध आउँथेन, तर अहिले भने फेरि उही पुरानै विष्णुमती नदीको याद दिलाएको छ। र यसरी चाहिँ मानव बस्ती समीप खोलाहरू र खोलाहरूमा चाहिँ ढल फोहोरहरू फाल्ने हुँदा चाहिँ यस्तो देखिएको छ र बनाइसकेका हामी यहाँ देख्न सक्छौँ। यस्ता साना वालहरू पनि भत्किएको जीर्ण भएको अवस्था छ र यहाँ पनि मेन्टेनेन्सको सरसफाइको चाहिँ निकै खाँचो रहेको छ। र चाडपर्वमा पनि अब यसरी चाहिँ देशव्यापी रूपमा चाहिँ पर्वहरू मनाएर चाहिँ कामहरू स्तब्ध गर्नुभन्दा पनि जो मानिसहरू चाहिँ काम गर्न चाहन्छन् उहाँहरूलाई चाहिँ काम गर्न दिनुपर्दछ र सके अझै इन्सेन्टिभहरू बढाएर ओभर टाइम चाहिँ दिएर भए पनि काम चाहिँ गर्नुपर्दछ, काम अघि बढाउनु पर्दछ भन्दै अहिले हामी आएका छौँ गङ्गबु स्थित यो विष्णुमतीको पुलमा। र यहाँसम्म आउँदा चाहिँ उतै परोपकारदेखि नयाँ बजार क्षेत्र वरिपरि चाहिँ कालोपत्रे गरिएको रहेछ र होइन भने यो अरू पुरानै पिच सडक हो। र सो भन्दै र भविष्यमा पनि विष्णुमती कोरिडोरमा के कस्ता नयाँ परिवर्तन हुनेछन् हामी समय अनुकूल अवश्य भिडियो अपडेट त ल्याइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। गङ्गबु काठमाडौँबाट।